वर्षेनी हजारौँ विद्यार्थी स्नातक स्नातकोत्तरबाट दीक्षित हुनुहुन्छ, दीक्षान्त समारोह गरिन्छ होइन। जति पनि हजारौँ विद्यार्थी दीक्षित हुनुहुन्छ र श्रम बजारमा उत्रिनुहुन्छ, ती सबै विद्यार्थीले रोजगारी पाउँछन् कि पाउँदैनन् भन्ने एउटा प्रश्न चिन्ह पनि छ। अनि यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ, अलिकति सरको अनुभव लिन खोजेको सर मैले।
हजुर, अब के छ भने हाम्रो नेपालमा कलेज ग्रेजुएट एक वर्षमा कति निस्कन्छ भन्ने क्यालकुलेसन भएको छैन।
हो।
तर हामी कहाँ के छ भने झन्डै 5 देखि 5.5 लाख मानिस चाहिँ नि श्रम बजारमा एक वर्षमा आउँछ त भन्ने छ, तथ्याङ्क छ। अब यो अनुसारको अहिले चाहिँ तपाईँले जुन अहिले दीक्षान्त भएको मानिसहरूको कुरा गर्नुभएको छ, यिनीहरू चाहिँ नि बिए एमए पास गरेका, पिएचडी गरेकाहरू हुन् यिनीहरू।
हजुर।
यिनीहरूको लागि मार्केट नेपालमा भनेको एउटा सबभन्दा ठुलो इम्प्लोयर, रोजगारदाता नेपाल सरकार हो। नेपाल सरकारको लोकसेवा आयोग र विभिन्न यो चाहिँ सरकारी निकायमा हरेक वर्ष उसले चाहिँ नि रोजगार दिने भनेको 1 लाख हाराहारीमा छ। 1 लाख मान्छेले रोजगार पाउँछ। त्यो 1 लाख मान्छे रोजगार पाउने नेपाल सरकार सबभन्दा ठुलो इम्प्लोयर हो। योभन्दा बाहेक अर्को इम्प्लोयर हो यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू।
हजुर।
त्यो भनेको हाम्रो देशमा 20वटा क वर्गको ब्याङ्क छ, ख वर्गको 20वटा छ क्यारे, अर्को 17वटा छ। यसो गरेर हाम्रो चाहिँ क ख ग गरेर झन्डै 60-65वटा चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन छ। यसले चाहिँ हायर गर्ने हो। यसले पनि अब अहिले चाहिँ नि पहिला के भने अलि बढी मात्रामा चाहिँ रोजगार दिन्थ्यो, किनभने पहिला आजभन्दा 3-4 वर्ष 5 वर्ष पहिला चाहिँ सबै ब्याङ्कहरू नाफा कमाउनलाई गाउँ गाउँ जाने शाखा विस्तारमा लागेका थिए होइन, 5 वर्ष पहिला। तर अहिले आएर यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि सबैले के भन्यो भने खोलेको पनि बन्द गर्न लागे। त्यो किनभने डिजिटल मोबाइल, डिजिटल चाहिँ ब्याङ्किङको चाहिँ नि कार्यान्वयन भयो।
हजुर।
तपाईँले अहिले देख्नुभयो भने ब्याङ्कहरूको जुन जुन शाखामा गए पनि अहिले मान्छेको भिड छैन। अहिले तपाईँ लाइन लाग्नु पर्ने अवस्थै छैन। अहिले टोकन लिएर लाइन लाग्नुपर्ने जुन हाम्रो अवस्था थियो त्यो अवस्था अहिले छैन। अहिले चाहिँ ब्याङ्कहरूको शाखाहरूमा काठमाडौँमै चाहिँ खाली खाली हुन्छ, किनभने प्रायःले चाहिँ मतलब डिजिटलबाटै गरे हुन्छ, ब्याङ्किङ चाहिँ मतलब डिजिटल ब्याङ्किङ लिइरहेको हुन्छ, इन्टरनेटबाटै गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अब चाहिँ नि नयाँ शाखा खोल्नुभन्दा शाखाहरू मर्ज गर्न थालिसक्यो ब्याङ्कले। त्यसले गर्दाखेरि हाम्रो रोजगारदाता त्यो पनि खुम्चियो। अब अर्को कुरा चाहिँ म के भने हाम्रो यो तपाईँले भन्नुभएको दीक्षान्त भएको, अस्ति भर्खर दीक्षान्त भएकोहरूलाई ठुलो एउटा सम्भावना हामी कहाँ के थियो भने यो हाम्रो यो के अरे सर्भिस प्रोभाइडर IT कम्पनीहरू नेपालमा चाहिँ खुल्न लागेका थिए।
हजुर। हजुर।
त्यसले चाहिँ एउटै IT कम्पनीले जस्तै पोखराको बेगनासताल जस्तो ठाउँमा एउटा IT कम्पनीले तपाईँको चाहिँ 300-400 युवाहरूलाई रोजगार दिएर त्यहाँ राखेको छ अहिले पनि। त्यस्तै चाहिँ काठमाडौँमा त थुप्रै छ, यो चाहिँ बियर वाक भन्ने विभिन्न कम्पनीहरू छ। तर यसमा चाहिँ नि यसले धेरै हाम्रो नेपालको रोजगारी दिन सक्ने यसको ठुलो सम्भावना छ र थियो। तर अहिले के भयो भने नेपाल सरकारले यस्तो चाहिँ मतलब सेवा प्रदायक विदेशबाट काम ल्याएर नेपालमा गराएर अनि त्यो काम चाहिँ विदेशमा पठाउने कम्पनी, यो IT कम्पनीहरूलाई भ्याट र विभिन्न ट्याक्स लाउने निर्णयले गर्दाखेरि केही विदेशी कम्पनीहरू त फर्केर पनि गइसके र केही फर्केर जाने तयारीमा छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसको सम्भावना पनि गुमेर गयो।
तर अस्ति चाहिँ हामीलाई चाहिँ मतलब गएको वर्ष एउटा ठुलो एउटा चाहिँ अवसर चाहिँ आएको थियो नेपाललाई रोजगारी दिनमा, यो IT सेक्टरमा। बङ्गलादेशमा जुन विद्रोह भयो नि, त्यो विद्रोह भएपछि बङ्गलादेशमा चाहिँ बङ्गलादेशको धेरै IT कम्पनीहरू काठमाडौँमा चाहिँ सर्यो।
ए हजुर।
तुरुन्त तुरुन्तै होटलहरूमा आएर यिनीहरू बसेर आफ्नो आफ्नो क्लाइन्टलाई त बङ्गलादेशमा चाहिँ मतलब के भने आन्दोलन भयो, त्यसो भएर हामीले काम गर्न सकेनौँ भन्नु मिलेन, उसको त डेडलाइन छ। उनीहरू बङ्गलादेशबाट फ्लाइ गरेर आएर काठमाडौँको होटलहरूमा बसेर आफ्नो काम गर्दै गरेर काठमाडौँमा कम्पनी दर्ता गर्ने प्रक्रियामा लाग्यो। तर अब त्यही मैले अहिले भने जस्तो नेपाल सरकारको करको नीति पुनरावलोकन गरे, अनि त्यो पुनरावलोकन गरिसकेपछि तिनीहरूले समस्या देख्यो, समस्या देखेर तिनीहरू फर्केर गए। र हामीले एउटा चाहिँ मतलब के भने यो 5 वर्षमा नेपालले ठुलो एउटा उपलब्धि पनि गरेको रहेछ रोजगारीको लागि। त्यो छिमेकी राष्ट्रमा जुन छैन, हामी कहाँ भएको एउटा चाहिँ तुलनात्मक फाइदा, कम्पेरेटिभ एडभान्टेज हामीले गेन गरेका रहेछौँ अननोइङली। त्यो के रहेछ भने हामी कहाँ चाहिँ ऊर्जाको अब समस्या रहन्छ, अब बिजुलीको पावरको है।
हजुर हजुर हजुर।
जसो बङ्गलादेशमा चाहिँ मतलब पावरको समस्या छ, उनीहरूका बिजुली बत्ती चाहिँ मतलब के भने 24 घन्टा नभएर समस्या छ, तपाईँको चाहिँ हिन्दुस्तानमै त्यो समस्या छ, त्यो र पाकिस्तानमा समस्या छ। त्यो दाँजोमा नेपाल चाहिँ मतलब राम्रो भएर छ अहिले। त्यसो भएर धेरै चाहिँ मतलब के भने IT कम्पनीहरू नेपालमा चाहिँ ऊर्जाको समस्या छैन, नेपालमा राख्न सकिन्छ भनेर आउन खोज्दा रहेछन्। तर हाम्रो चाहिँ यो चाहिँ भइरहेको कम्पनीहरू नै यो विभिन्न हाम्रो नेपाल सरकारको नीतिको कारणले भइरहेकोहरू फर्कन थालेपछि नयाँ आउने कुरा त भएन। त्यस कारणले यसमा पनि रोजगारीको सम्भावना कम भएर गयो। र अर्को एउटा सुनौलो अवसर अहिले आइरहेको छ, यो दीक्षान्त भएकाहरूलाई अलिक कम तर लेबरहरूलाई बढी रोजगारीको सम्भावना बढेर अहिले आएको छ। एउटा फेरि एउटा सुनौलो अवसर हामी कहाँ अहिले आइरहेको छ। त्यो के भन्यो भने त्यो कार्पेट गार्मेन्ट पहिलाको जस्तै बुम हुने सम्भावना बढेर गएको छ नेपालमा अहिले।
ए हजुर।
त्यो किनभने अमेरिका जाने कार्पेट गार्मेन्ट र अन्य कुरा उत्पादनको कुराहरूमा बङ्गलादेश र इन्डियालाई चाहिँ नि एकदम उच्चतम भन्सार ट्रम्प प्रशासनले लगाएको छ, तर नेपाललाई चाहिँ ज्यादै न्यून लगाएको छ, त्यो भनेको 10% मात्रै।
हो।
त्यो भएर अहिले चाहिँ काठमाडौँको बजारमा ठुल्ठुलो चाहिँ मतलब के भने हिन्दुस्तान र बङ्गलादेशको चाहिँ कार्पेट गार्मेन्टको चाहिँ मालिकहरू, म्यानेजरहरू यहाँ आएर कसरी स्थापना गरेर नेपालको ट्याग लगाएर पठाउन सकिन्छ भनेर अहिले खोजी नीति गरिरहेको अवस्था छ। तिनीहरूले दुई कुरा खोजेको छ। एउटा चाहिँ नि एउटा तुरुन्तै चाहिँ नि होइन तिनीहरूको चाहिँ नि कति बिलियन डलर भनेको थियो, मलाई एक्ज्याक्टली थाहा भएन, त्यति बिलियन डलरको सामान चाहिँ नि तिनीहरूको इन्डियाको पोर्टमा र बङ्गलादेशको पोर्टमा चाहिँ नि अड्किएर बसिरहेको छ, जहाँ तयार भएर बसेको छ। त्यसलाई चाहिँ नि मतलब के भने नेपाल ल्याएर वा नल्याएर नेपालको चाहिँ मतलब के भने छाप लगाएर त्यो पठाउन पायो भने एकदम न्यूनतम महसुल लाग्ने भयो, भन्सार लाग्ने भयो।
हो हो।
उनीहरू एउटा त्यो प्रयासमा छ भने अर्को चाहिँ नेपालमै चाहिँ मतलब काठमाडौँ वरपर कहीँ चाहिँ आफ्नो इन्डस्ट्री स्थापना वा चाहिँ भइरहेको चाहिँ मतलब इन्डस्ट्रीसँग मिलेर चाहिँ मतलब सामान नेपालको ब्रान्डमा नेपालको नाममा पठाउन पायो भने भन्सार न्यून लाग्ने भएको हुनाले नेपालबाट पठाउने खोजिराखेको छ। यसले पनि तपाईँले भने जस्तो दीक्षान्त भएका केही मान्छेहरू सुपरभाइजर वा म्यानेजर भएर काम गर्न, लेखापाल भएर काम गर्न, एकाउन्ट अफिसर भएर काम गर्ने त्यो अवसर चाहिँ जुटाउँछ र धेरै चाहिँ लेबरहरूले काम पाउँछन् र चाहिँ स्किल मान्छेले काम पाउँछ। त्यो चाहिँ अवसर फेरि नेपालले चाहिँ त्यो कसरी ट्याप गर्छ, यो नेपाल सरकारको नीतिमा भर पर्छ। त्यो आइरहेको मान्छेहरूलाई कसरी हामीले चाहिँ मतलब के भने नेपालमा के अरे टेकाउने र तिनीहरूलाई टिकाइराख्ने भन्ने हाम्रो चाहिँ के भने देशको नीतिमा भर पर्छ। त्यसरी चाहिँ नेपालको अहिले दीक्षान्त भएका र चाहिँ मतलब के भने भर्खरै श्रम बजारमा आएका मान्छेहरूलाई विभिन्न अवसरहरू जुट्दो रहेछ। त्यो केमा भर पर्दो रहेछ भने त्यसलाई समात्न सक्ने वा नसक्ने भनेको नेपालको नीतिमा भर पर्दो रहेछ। त्यो भएर तपाईँले भन्नुभएको अहिले दीक्षान्त भएकोहरूलाई कसरी यो चाहिँ IT सेक्टरमै कसरी यो कार्पेट गार्मेन्ट र अन्य चाहिँ मतलब म्यानुफ्याक्चरिङमै नेपालको ब्रान्डले 10% मात्रै महसुल लाग्ने अमेरिका पठाउँदाखेरि त्यसको अवसर हामीले कसरी चाहिँ मतलब के भने हामीले उपयोग गर्ने भन्ने कुराले नै ती दीक्षान्त उनीहरूले रोजगार चाहिँ पाउने नपाउने चाहिँ सम्भावना वृद्धि हुने र घट्ने निर्णायक तत्त्व छ।
हजुर, यहाँले चारवटा मुख्य रोजगारदाता भन्नुभयो, एउटा नेपाल सरकार, अर्को फाइनेन्सियल इन्स्टिट्युसनहरू र अर्को चाहिँ IT company. यो तिनवटामा चाहिँ पहिलेको तुलनामा अलिकति घटेको छ भन्ने कुरा तपाईँले बताउनुभयो सर। यसले गर्दाखेरि यो जुन रोजगार श्रम बजारमा, नेपालको श्रम बजारमा चाहिँ के फरक परेको छ सर? एउटा
अब यसले के भन्यो भने हाम्रो चाहिँ मतलब के भने इम्प्लोइमेन्ट रेट, हाम्रो इम्प्लोइमेन्ट रेट चाहिँ मतलब के भने अहिले हेर्नुहुन्छ भने 11% चाहिँ अनइम्प्लोइमेन्ट बेरोजगारको हाम्रो दर हो। तर यो 11%लाई हामीले चाहिँ कसरी पनि हेर्नुपर्छ भन्यो भने हाम्रो चाहिँ अर्ध बेरोजगार कति छ त भनेर हेर्नुहुन्छ भने हाम्रो यो रोजगारको परिभाषा जुन सर्वे गरिन्छ नेपालमा त्यसले चाहिँ भैँसीलाई यसो चाहिँ मतलब फर्काएर ल्याए पनि रोजगारमा पर्छ ऊ। त्यो भएर हामीले कसरी हेर्नुपर्छ भने अर्ध बेरोजगार कति छ, अर्ध बेरोजगार झन्डै हाम्रो 40% छ है। हाम्रो यो जब यो चाहिँ मतलब के भने हाम्रो अघि मैले भनेको कुराहरू घट्दै गएपछि त्यसले चाहिँ हाम्रो चाहिँ मतलब के भने अर्थतन्त्रमा प्रभाव पार्छ। यो जनशक्ति नै हाम्रो सबैभन्दा प्रमुख कुरा हो, फ्याक्टर हो, जसले चाहिँ मतलब के भने अर्थतन्त्रलाई बलियो सबल बनाउन सहयोग गर्छ।
हजुर, म अलिकति यो दीक्षित विद्यार्थीहरूकै प्रसङ्ग बढी जोड दिन चाहेँ सर। जस्तै जति पनि विद्यार्थीहरू यसपालि त्रिवीबाटै झन्डै झन्डै 90,000 विद्यार्थी दीक्षित हुनुभयो भन्ने कुरा आयो। त्यो दीक्षित मध्ये कतिले चाहिँ जागिर पाउनुहुन्छ होला, कतिले चाहिँ पाउनु हुँदैन होला?
अब दीक्षित मध्ये जागिर पाउनेलाई चाहिँ भन्ठान्नुहोस् 1.5 लाख भन्नुहोस्, बढीमा 1.5 लाख। नेपाल सरकारले 1 लाखको हाराहारीमा रोजगारी दिन्छ वर्षमा।
हजुर।
अनि र प्राइभेट सेक्टर र सेक्टरले चाहिँ मतलब के 50,000 त भन्ठान्नुहोस्, त्यो पनि धेरै हो वास्तवमा, तर मैले अलिकति बढी नै भने अहिले चाहिँ मतलब के भने त्यसो भएर 1.5 लाखभन्दा बढी हाम्रो दीक्षित भएका यो व्हाइट कलरवालाहरूले नोकरी पाउन सक्दैन नेपालमा।
त्यो जागिर नपाउनेहरू चाहिँ के गर्छन् त्यसपछि?
जागिर नपाउनेहरू के गर्छन् भने नम्बर 1 चाहिँ मतलब के भने विदेश जाने प्रयास गर्छन्। तपाईँले भनेको दीक्षान्त भएका बिए एमए पास गरेकाहरूलाई आर्थिक रूपले उसको पृष्ठभूमि हेर्ने हो भने धेरै ठुलो प्रतिशतमा तिनीहरू मध्यमवर्गीय के अरे समाजको मान्छे हो तिनीहरू।
हो।
र तिनीहरू चाहिँ जागिर पाउनेहरू यहीँ बस्छन्, जागिर नपाउनेहरू चाहिँ विदेश जाने प्रयास गर्छन्। केमा भन्यो भने ऊ चाहिँ पढ्न जाने न्युमा, विदेश जान खोज्छन्। र थोरै पर्सेन्टले मात्रै नेपालमा आफ्नै व्यवसाय गर्छु भनेर ताक्छन्। आफ्नै व्यवसाय गर्नेहरू बहुत सानो चाहिँ मतलब के भने प्रतिशतमा छ। हाम्रो हुनुपर्ने सबभन्दा बढी चाहिँ आफ्नै व्यवसाय सुरु गर्छु, म स्टार्टअप सुरु गर्छु, म एउटा सानो व्यवसाय सुरु गर्छु भन्ने भयो भने त्यो स्वरोजगारले धेरै रोजगार वृद्धि गराउँथ्यो। तर त्यस्तो कम छ हामी कहाँ विभिन्न कारणले गर्दाखेरि। र त्यो स्वरोजगार चाहिँ मतलब के भने हुने मान्छेहरूले नै धेरै मान्छे रोजगारी दिन्छ पछि गएर, र अन्य चाहिँ मतलब के भने विभिन्न उपायको खोजीमा लाग्छन्।
भनेपछि तपाईँको 5.5 लाख जनशक्ति वर्षेनी श्रम बजारमा उत्रिन्छ, त्यसमध्ये 1.5 लाखले चाहिँ स्वरोजगार मतलब जागिर पाउँछन् र बाँकीहरू चाहिँ केही स्वरोजगार बन्नेतिर लाग्छन्, केही विदेशतिर लाग्छन्।
हो।
हजुर, त्यो जति पनि जनशक्ति छ, हामीले विदेश जाने जनशक्ति छ, त्यसलाई रोक्न अथवा देशमै अवसर, अघि त तपाईँले सरकारको नीतिको कुरा गर्नुभएको थियो, निजी क्षेत्रदेखि लिएर भनौँ सरकारको तर्फबाट सबै कुराहरू गर्न सक्ने कुराहरू चाहिँ के के हुन सक्छन्?
नम्बर 1, अहिले तुरन्तै गर्न सक्ने चाहिँ नि जुन बङ्गलादेश र हिन्दुस्तानको गार्मेन्ट, कार्पेट र अन्य म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरू नेपालमा आउन खोजिरहेछ, तिनीहरूलाई मैत्री हुने नेपाल सरकारले तुरुन्तै नीति बनाउनु पर्यो। त्यस कारणले चाहिँ नि बङ्गलादेशमा अहिले चाहिँ होइन हामी त चाहिँ मतलब फर्किसक्यौँ भन्नेहरू पनि फर्केर आओस्। हाम्रो के छ भन्यो भने हाम्रो विदेशी कम्पनीहरू आउनु पर्यो भनेर भन्नुभन्दा पहिला अहिले भइरहेकाहरू किन फर्केर गए, त्यो कारण हामीले पत्ता लगाउनु जरुरी छ अनि त्यसलाई सम्बोधन गर्नु जरुरी छ। अहिले तुरुन्तै गर्नुपर्नेमा हामीले चाहिँ बङ्गलादेशबाट हिन्दुस्तानमा चाहिँ आउन लागेको यो कार्पेट र गार्मेन्ट र अन्य म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरूलाई नेपालमा अडाउने, आकर्षित हुने र चाँडै नफर्कने त्यस्तो नीतिको हामीले निर्माण गरेर उनीहरूलाई तिनीहरू फ्रेन्डली नीति, मैत्री नीति बनाएर उनीहरूलाई आकर्षण गरेर यहाँ टिकाउनु पर्यो नम्बर 1मा। नम्बर 2मा अघि मैले भने जस्तै यो चाहिँ नि सर्भिस सेक्टर इन्क्लुडिङ IT, यिनीहरूलाई हामीले यसलाई चाहिँ हामी धेरै वर्षौँसम्म हामी चाहिँ ल्यान्डलक्ड कन्ट्री भनेर बस्यौँ, तर IT service सेक्टरलाई चाहिँ नि ल्यान्डलक्ड नहुँदो रहेछ, आकाशबाट काम दिने, आकाशबाट पठाइदिने रहेछ। त्यस कारणले हामी ल्यान्डलक्डको यो फिजिकल ल्यान्डलक्डको मानिरहन्छ। अब हामीले चाहिँ मतलब के भने यो स्काईको क्लाउडको ल्यान्डलक्ड हामीले बन्द गर्नु पर्यो, हामीले खोल्नु पर्यो र हाम्रो देशमा चाहिँ मतलब के भने यो IT कम्पनीहरूलाई, IT कम्पनीहरूको मैत्री नीति बनाएर तिनीहरूलाई जोगाउने व्यवस्था गर्नु पर्यो। हामी त सरकारले चाहिँ विदेशी कम्पनीहरूलाई आऊ आऊ भन्छ, अनि हामी चाहिँ मतलब अर्को मन्त्रालयले जाऊ जाऊ भनेर हामी चाहिँ उसलाई ढेब्री कसिदिन्छौँ, अनि त्यो पछि ऊ चाहिँ दुःख मान्छ अनि उसले बिस्तारै उसले झिकेर जान्छ। अब भनौँ न यो एनसेल कम्पनी पनि कति वर्ष उसले नेपालमा चाहिँ मतलब सेवा प्रदायक भएर बस्यो, बिस्तारै ऊ एक्जिट हुन थाल्यो, किनभने उसले भविष्य देखेन। एनसेल जस्तै हाम्रो चाहिँ मतलब 20-25वटा चाहिँ मतलब कम्पनीहरू नेपालमा भइदियो भने त हरेकले चाहिँ मतलब के भने ठुलो मात्रामा रोजगारी दिन सक्छ। हामीले चाहिँ मतलब के भने हामीले विदेशी कम्पनीहरू र नेपालीहरू नै विदेशमा बस्ने वा नेपालमा बस्नेहरूलाई यस्तो सेक्टरहरूमा लगानी गर्नलाई जसले रोजगारी दिन्छ, त्यो रोजगारी नै हाम्रो ठुलो कुरा हो। रोजगारीले हाम्रो गरिबी घटाउँछ। त्यस कारणले चाहिँ मतलब के भने हामीले के गर्नु पर्यो भने यस्तो कम्पनीहरूलाई हाम्रो रोजगारीमूलक मैत्री कम्पनीहरूलाई हामीले इन्सेन्टिभ दिन सक्नु पर्यो। जस्तै तपाईँले चाहिँ मतलब के भने 10 जनालाई रोजगारी दिनुभएको छ भने हामीले केही एउटा इन्सेन्टिभ दिनु पर्यो, 25 जनालाई दिएछ भने अर्को इन्सेन्टिभ थप गर्नु पर्यो, 50 दिएछ भने अर्को थप गर्नु पर्यो। त्यस कारणले हरेक कम्पनीलाई हामीले चाहिँ मतलब के भने रोजगारीमा आधारित इन्सेन्टिभ दिन सक्यो भने र तिनीहरूलाई नेपालमा टिकिरहने वातावरण, इकोसिस्टम हामीले बनाउन सक्यौँ भने मात्रै हामी रोजगारी दिन सक्छौँ। होइन भने यो चाहिँ नि श्रमिक हामी विदेश पठाएर हामी कहिले पनि धनी हुने अवस्था हाम्रो रहँदैन र हाम्रो यो जनसङ्ख्याको जुन डिभिडेन्ड छ त्यो पनि हामी लिन सक्दैनौँ। अनि हाम्रो देश चाहिँ मतलब के भने too old before becoming rich भन्ने अङ्ग्रेजीमा भनाइ छ। जस्तो जापानहरूलाई अहिले समस्या भइरहेछ, त्यस्तै चाहिँ मतलब पनि हामीलाई पनि चाँडै नै त्यो समस्या 20-25 वर्षको दौडानमा हामी त्यो समस्यालाई हामीले भोग्नुपर्ने अवस्था देखिएको छ अहिले।
हजुर, यो रोजगारीको कुरा गर्दाखेरि निजी क्षेत्रको सक्रियता कस्तो छ नेपाली कम्पनीहरूको?
निजी क्षेत्रको सक्रियता, निजी क्षेत्र नै हो नेपालमा रोजगारी दिने। सरकारी रोजगारी त चाहिँ मतलब ठुलो अहिले भइरहे मात्रै हो, तर सरकारले 1 लाख रोजगारी दियो भने निजी क्षेत्रले 10 लाख दिन सक्नु पर्यो। त्यो निजी क्षेत्रलाई हामीले चाहिँ मतलब के भने हाम्रो एकदमै बेमानी, एकदम नकारात्मक एउटा चाहिँ सोचको भाष्यको नेपाल निर्माण भयो, त्यो भनेको निजी क्षेत्र हो भन्ने हाम्रो देशको नाफाखोर व्यापारी भनेको सबै नाफाखोर हुन्। तिनीहरूले आफ्नो व्यवसाय गरेर हाम्रो समाजलाई शोषिरहेको छ, शोषेको छ भन्ने नकारात्मक भाष्यको जुन निर्माण भयो त्यो बहुत गलत र देश विकासको लागि दुर्भाग्यपूर्ण चाहिँ मतलब भाष्य निर्माण भएको छ। हामीले चाहिँ मतलब के भने प्राइभेट सेक्टरलाई उच्चतम मूल्याङ्कन गरेर अघि मैले भने जस्तै रोजगारीको आधारमा, नेपाल सरकारलाई चाहिँ कर बुझाएको आधारमा, उसले वातावरणलाई उसले जोगाएको आधारमा, विभिन्न मापदण्डमा चाहिँ हामीले चाहिँ मतलब अङ्कगणितीय चाहिँ के अरे मूल्याङ्कन दिएर गराएर हामीले उसलाई चाहिँ पुरस्कृत गर्दै जानुपर्ने अवस्था छ। अहिले मैले चाहिँ इन्सेन्टिभ भन्ने शब्द प्रयोग गरेँ, अहिले पनि म प्रयोग गर्छु।
हो हो, हजुर,
इन्सेन्टिभ दिँदै उनीहरूलाई अगाडि बढ्नलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। हरेक देशमा अहिले चाहिँ मतलब के भने केही देश, विश्वको केही देश बाहेक अरू सबै देश चाहिँ प्राइभेट सेक्टरबाट नै बुम भएको छ।
एकदम,
हामीले चाहिँ रोजगारीको तपाईँले जुन केन्द्रबिन्दु राख्नु भएको छ, सरकारले ठुलो रोजगारी निर्माण गर्न सक्दैन। हामीले त यहाँ चाहिँ मतलब के भने रोजगारी एउटा कम्पनीले चाहिँ 5,000 जनालाई रोजगारी दियो भने ल त्यहाँ चाहिँ हडताल गर्नु पर्यो, 7वटा 8वटा त चाहिँ हामी चाहिँ मतलब के भने त्यहाँ चाहिँ के अरे मजदुर सङ्गठन खोलिदिन्छौँ, अनि उसले के गर्यो उसले के गरेन भनेर चाहिँ हामी टिका टिप्पणी सुरु गर्छौँ र अन्तमा चाहिँ त्यो चाहिँ मालिकलाई हामी के अरे मतलब के भने त्यो उद्योग बन्द गर्न चाहिँ हामी प्रोत्साहित गर्छौँ। हामी चाहिँ मतलब के भने हाम्रो उद्योगीहरू त्यसो भएर यहाँ चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी कल कारखाना खोल्नुभन्दा हाम्रो व्यापारीहरू सबै अहिले के भयो भने त्यसलाई बन्द गरेर सामान ट्रेडिङमा मात्रै गए। अहिले हाम्रो ट्याक्स जे उठिराखेको छ त्यो ट्रेडिङबाट उठिराखेको छ, कसैले पनि प्रडक्सनमा चाहिँ गइराखेको छैन। ट्रेडिङ भनेको इधरका माल उधरका माल इधर, इधरका माल उधर गर्ने टोलीमा चाहिँ हामीले व्यापारीलाई धकाल्दै धकाल्दै त्यहाँ पुर्याएका छौँ भने इन्डियाबाट खाद्यान्न ल्याएर, चाइनाबाट सामान ल्याएर, ब्राजिलबाट चाहिँ मतलब के भने चाहिँ वाइन ल्याएर नेपाली खाइराखेका छ।
एकदम।
मैले चाहिँ केही वर्ष पहिला एउटा मध्यमवर्गीय चाहिँ मतलब नेपाली घरको चाहिँ किचनको सर्वे गरेको थिएँ भान्साको। भान्सामा नेपालमै प्रडक्सन भएको कुरा यति थोरै छ त्यो भान्सामा, त्यो मिडल क्लास फ्यामिलीमा, कि हामी सबै चाहिँ अर्कामा भर पर्ने भइसक्यौँ। त्यस कारणले हाम्रो यो चाहिँ समस्याको रूपमा छ। प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई नै हामीले चाहिँ मद्दत गर्यो भने हामीले निजी क्षेत्र मैत्री इकोसिस्टम नबनाइकन देश विकास हुन सक्दैन।